नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नयाँ सत्ता गठबन्धनका चार राजनीतिक दल बीच 8 बुँदे सहमति। सरकारको नेतृत्व प्रचण्डले गर्ने, राष्ट्रसभाको अध्यक्ष माओवादी र उपाध्यक्ष एमालेको भागमा।
राष्ट्रपति रामचन्द्र पौडेलबाट नवनियुक्त तीन मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। नयाँ गठबन्धन बनाएपछि देउवा रुष्ट, मन्त्रीको शपथ ग्रहणमा पनि अनुपस्थित।
प्रधानमन्त्री प्रचण्ड सरकारी निवास बालुवाटारमा बसी बसी सत्ताको काँध फेर्न सफल। इतिहास बोकेका काङ्ग्रेस र एमाले प्रचण्डलाई बोक्न बाध्य भएको विश्लेषण।
गठबन्धन परिवर्तन गरेका प्रधानमन्त्री प्रचण्डको हुमकार। माओवादी निरन्तरतामा रमाएर बस्न नसक्ने भएकाले क्रमभङ्ग गरेको तर्क। प्रतिक्रियावादीलाई लात्ताले हानेर निस्कने टिप्पणी।
जेसुकै परिवर्तन भए पनि एमाले मिसन 2084 छोड्ने अध्यक्ष ओलीको प्रश्नोक्ति। राष्ट्रिय शक्तिलाई निर्णायक शक्तिमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 बनेको जिकिर।
गाजामा युद्ध विराम गर्न इजिप्ट, कतार र अमेरिकाका मध्यस्थकर्ताहरूका प्यालेस्टाइनी लडाकु समूह हमासको वार्ता जारी। इजरायलले भने प्रतिनिधि मण्डल नै पठाएन।
र साफ अन्डर 16 महिला च्याम्पियनसिप 2024 अन्तर्गत लिग चरणको दोस्रो खेलमा घरेलु टोली नेपालको पहिलो जित, भुटान 3-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। नयाँ सत्ता गठबन्धनमा जोडेका चार राजनैतिक दलले सरकार, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्षको निर्वाचन, शान्ति प्रक्रिया, संघीयता कार्यान्वयन लगायतका 8 बुँदे सहमति गरेका छन्। गठबन्धनको सोमबार बालुवाटारमा बसेको बैठकले राष्ट्रिय आवश्यकता र जनचाहना अनुसार सरकारलाई थप प्रभावकारी बनाउने भन्दै 8 बुँदे सहमति भएको छ। सहमति पत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने, राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रका र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वारले समर्थन गर्ने सहमति भएको छ। सहमति पत्रका जनचाहना अनुसार सुशासन, विकास, जनता र सामाजिक न्यायका आकांक्षा पूरा गर्न राष्ट्रिय हित र सरोकारलाई प्राथमिकतामा राखेर सन्तुलित र फराकिलो अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्न तथा नेपालको संविधानको मर्म र भावना अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समृद्धिको दिशामा प्रभावकारी ढंगले अघि बढ्न सहमत भई निम्न अनुसार निष्कर्षमा पुग्ने उल्लेख गरिएको छ। दलहरूको सहमति अनुसार प्रधानमन्त्री चार दलले सहमतिका आधारमा मन्त्रालय बाँडफाँड गर्ने भनेका छन्। बाँडफाँड गर्दा मन्त्रालयको विशेषताको आधारमा वर्गीकरण गरी मिलाउने, नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग संवाद अघि बढाउने सहमतिमा भनिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति कायम गर्नको लागि यससँग सम्बन्धित अन्य विषयहरू सहमतिका आधारमा अविलम्ब टुङ्ग्याउनु पनि सहमति भएको छ।
नवनियुक्त तीन मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा माओवादीका हितबहादुर तामाङ, एमालेका पदम गिरी र राष्ट्रिय स्वतन्त्र पार्टीका डोलप्रसाद अर्यालले बिना विभागीय मन्त्रीको रूपमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीसहितका दलको नयाँ गठबन्धन बनेको छ। गठबन्धनमा भएको सहमति अनुसार आज तीन मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। तर नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भने मन्त्रीहरूको शपथ ग्रहण बहिष्कार गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त 3 मन्त्रीको शपथ ग्रहणमा पूर्व प्रधानमन्त्रीको हैसियतमा शपथ समारोहमा जानुपर्ने भए पनि सभापति देउवा जानु भएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएपछि देउवा रुष्ट भएर अनुपस्थित हुनुभएको हो।
प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसे बसे सत्ताको काँध दुई पटक फेरेका छन्। यसअघि गत वर्षको पुस 10 गते तत्कालीन चुनावी गठबन्धनलाई धोका दिएर एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड 15 महिनाको अन्तरालमा त्यही ठाउँमा आइपुगेका हुन्। प्रचण्डको यो निर्णयसँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि एउटै कित्तामा उभिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने एक वर्षमा दोस्रो पटक धोका पाएका छन्।
2079को चुनावमा काङ्ग्रेससँग तालमेल गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार बनाउँदा नाटकीय ढङ्गले एमालेको समर्थन लिए। त्यतिबेला प्रधानमन्त्री निवास बालुवाटारमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग खाना खान आफ्नो निजी निवास खुमलटार जान्छु भनेर हिँडेका थिए। तर उनी एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेर एमालेको समर्थनमा प्रधानमन्त्री शपथ खाएर बालुवाटार फर्किए। बदलामा माओवादीले सभामुखमा एमालेका देवराज घिमिरेलाई समर्थन गर्यो। भोलिपल्टै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले आफूहरूबाट गल्ती भएको भन्दै फेरि संवादको थालनी गर्न प्रचण्डसँग आग्रह गरेका थिए। फलस्वरूप पहिलो पटक विश्वासको मत लिँदा प्रचण्डको पक्षमा 268 र विपक्षमा जम्मा 2 मत खसेको थियो। तर सरकार बनेको 2 महिना नपुग्दै प्रचण्डबाट एमाले पनि धोका पायो। देउवाले 2 वर्ष सरकार चलाउने चुनाव अघिको सहमति बिउत्यो र प्रचण्ड सरकार अहिले 15औं महिनामा चलिरहेको छ। एक वर्षमै काङ्ग्रेस र माओवादी बीच खटपटी सुरु भएपछि प्रचण्डले एमालेसँग संवाद गर्नुपर्ने र कम्तीमा पनि अर्थमन्त्री प्रकाश शरण महत र स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई हटाउनु पर्ने प्रचण्डको अडानमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट साथ नपाएको, राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा पराजित हुनु परेको, मन्त्री फेर्न पनि नपाउनु, काङ्ग्रेसको महासमिति बैठकमा माओवादीको सशस्त्र सङ्घर्ष, सत्ता गठबन्धन लगायत विषयमा छलफल हुनुलाई गठबन्धन टुट्ने आधार मानिएको छ। प्रचण्डले गत माघ 11 गते भएको राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई पनि साथमा लिएर अघि बढ्नुपर्ने भन्दै एमालेका लागि सिट सुरक्षित गरेको जोडबल सफल नभए पनि एमाले उपाध्यक्ष विष्णु पौडेल र माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनका बीचमा नयाँ सत्ता समीकरणबारे लगातार भएको संवादले प्रचण्डलाई नेपाली राजनीतिको माहिर खेलाडीको रूपमा स्थापित फेरि एकपल्ट गरिएको छ। उक्त संवादले आइतबार मध्यरातमा सार्थकता पाएसँगै प्रचण्डले सत्ता समीकरणमा दोस्रो पटक कोल्टे फेरेका छन्। यो सँगै अब सत्ता राजनीति गत वर्ष पुस 10 गतेको अवस्थामा फर्किएको छ। अब यो बीचमा फेरि कुनै उथलपुथल भएन भने प्रचण्डले 5 वर्ष अनवरत प्रधानमन्त्रीको कुर्सीमा बसेर रेकर्ड राख्नेछन्। तर नेपालको राजनीतिमा कहिले के हुन्छ भन्न सकिँदैन। संसदको तेस्रो दल भए पनि प्रचण्डले एमाले र काङ्ग्रेसलाई पालै पालो प्रयोग गरेर आफ्नो सत्ता आयु लम्ब्याउन सफल भएका छन्। काङ्ग्रेससँगको सहमति अनुसार अब 10 महिना मात्र बाँकी रहेको प्रचण्डको कार्यकाल मात्रै लम्बिएको छैन। नेपाली काङ्ग्रेस र एमालेलाई समेत मज्जाले नचाहेका छन्। यसबाट प्रचण्डले आफूलाई सत्ताको चतुर खेलाडी साबित गरेका छन्। नेपालका पुराना र सङ्गठित भनिएका काङ्ग्रेस र एमाले प्रचण्डको कठपुतली जस्तै भएका छन्। संसदमा तेस्रो दल भए पनि सत्ताको केन्द्र बनेका प्रचण्डको राजनीतिक दाउपेच आम नेपालीको जीवनशैली र मुलुकको अर्थतन्त्र उकास्न कतिको सफल हुन्छ त्यो भने समयले नै देखाउनेछ। अस्थिरताको सूत्रपात प्रधानमन्त्रीबाटै भएको छ। केन्द्रमा उत्पात हलचलले प्रदेश सरकारहरू पनि हल्लिएका छन्। सबै प्रदेशमा फेरि सत्ताको खेल सुरु हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
गठबन्धन परिवर्तन गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरन्तरतामा क्रमभङ्गता भएको बताउनु भएको छ।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले सोमबार नेपाली काङ्ग्रेससँग गरेको गठबन्धन तोड्दै नेकपा एमालेसँग नयाँ गठबन्धन बनाएपछि क्रमभङ्गता गरेको तर्क गर्नुभएको हो। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नयाँ उथलपुथल भएको टिप्पणी गर्नुभयो। माओवादी निरन्तरतामा रमाएर बस्न नसक्ने भएकाले निरन्तरतामा क्रमभङ्ग गरेको उहाँको भनाइ छ। घेरा हालेर सिद्ध्याउने कोसिस भए पनि त्यसलाई तोड्दै आएको भन्दै प्रधानमन्त्री प्रचण्डले आफू नमर्दासम्म देशमा उथलपुथल भइराख्छ भन्दै प्रतिक्रियावादीहरूले आफूलाई उपयोग गर्न खोजे जुनसुकै बेला लात्ताले हानेर निस्किने बताउनुभयो।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। प्राय मान्छेहरूले, प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईँहरूले भन्नै नसकिने, कति बेला कता फड्किन्छ बुझ्नै नसकिने मान्छे भन्छन्। म कहीँ कतै त्यस्तो अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
प्रधानमन्त्री दाहालले आफूले जनयुद्धका योद्धाहरूको सपना पूरा गर्ने अठोट लिएको पनि दोहोर्याउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले मिसन 2084 नछोड्ने स्पष्ट पार्नु भएको छ। सत्तारूढ गठबन्धन परिवर्तन गरी एमाले सरकारमा गए पनि 2084 सालको निर्वाचनमा पार्टीलाई निर्णायक शक्तिमा परिणत गर्ने एमालेको प्रमुख उद्देश्य भने नछोड्ने ओलीले स्पष्ट पार्नु भएको हो। नेपाल ट्रेड युनियन महासंघ जिफन्डले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले यथास्थितिवादी शक्ति र प्रतिगामी शक्तिहरू निर्णायक हुँदै गए देश यस्तै अवस्थामा रहने भएकाले एमाले राष्ट्रियताको रक्षा, सम्वर्धन, सुशासन, विकास आदिको पक्षमा काम गर्नको लागि मिसन 2084 अभियान सञ्चालनमा ल्याउनु परेको जिकिर गर्नु भएको छ।
देशमा परिवर्तन आवश्यक छ, परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो, यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 भनेको हो। त्यो मापन केबाट हुन्छ भन्दा निर्वाचनबाट मापन हुन्छ। मापन हुने मात्रै निर्वाचन, यार्डस्टिक मात्रै हो निर्वाचन।
अध्यक्ष ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति संकेत गर्दै मुलुकमा व्यवस्था बदले पनि अवस्था बदलेन भन्ने कुरा सही नभएको दावी गर्नुभयो। विगतमा पनि मुलुकले धेरै ठूलो उपलब्धिहरू हात पारेको र अझ राम्रो गर्दै जानुपर्ने ओलीको तर्क छ। अध्यक्ष ओलीले मजदुरहरूको न्यूनतम ज्याला पाउने कुरा समेत कानूनमा व्यवस्था गरिएको उल्लेख गर्दै व्यवस्थासँगै मुलुकको अवस्थामा धेरै फेरबदल आएको टिप्पणी गर्नुभयो।
77 वर्ष अगाडि को अवस्था यस्तै थियो, सामाजिक सुरक्षाको अवस्था यस्तै थियो, सम्मानित रोजगारी, सम्मानित र सुरक्षित रोजगार, सामाजिक सुरक्षाको प्रबन्ध, औपचारिक मात्रै होइन अनौपचारिक क्षेत्रमा क्रियाशीलहरूको पनि सामाजिक सुरक्षाको प्रबन्ध लगायत र सामाजिक सुरक्षाका अन्य प्रबन्धहरू समेत सबैलाई आकर्षित हुने प्रबन्धहरू छन्। ती प्रबन्धहरू समेतबाट के मजदुर वर्गले लाभ लिन पाएको थियो त्यसबेला?
अध्यक्ष ओलीले शहीदहरूका अधुरा सपना पूरा गर्नको लागि एमाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई अघि बढाएको उल्लेख गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनयुद्धलाई औचित्यहीन र अपराध भन्नु इतिहासको मजाक भएको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया, संघीय लोकतान्त्रिक गणतन्त्र र आजको राजनीतिक विषयक कार्यक्रममा महासचिव विप्लवले जनयुद्धलाई औचित्यहीन र अपराध भन्नु इतिहासको मजाक भएको टिप्पणी गर्नुभएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र, जनयुद्ध, जनआन्दोलन र नेपालका सम्पूर्ण विद्रोहको रूपमा जन्मिएको सन्तान भएको बताउनुभयो।
युद्धलाई नकारेर लोकतान्त्रिक गणतन्त्र या सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वामित्व हामीले लिन्छौँ भन्ने सपना देख्छन् नि, तिनी सुखानीकै जङ्गलमा जसरी सुखानीका शहीदहरूलाई समाप्त पार्छौँ भन्दाखेरि सिद्धिएका थिए नि, ती मान्छे पनि त्यसरी नै समाप्त हुन लायक हुन्छन्। इतिहासमा त्यो कुरा हो। त्यसैले हामी त्यहाँ चिन्ता मान्नु पर्दैन, हामी यहाँसम्म आइपुगेका छौँ। तर अहिले के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कब्जा गर्ने एउटा ठुलो होड छ। दलाल पुँजीवादले त्यसलाई कब्जा गर्ने प्रयत्न गर्दैछ र होइन, माओवादीहरू, क्रान्तिकारीहरू, कम्युनिस्टहरू, समाजवादीहरूले त्यसलाई सम्हार गर्ने, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ स्याहार सम्भार गर्दै हुर्काउने एउटा लडाइँमा नेपाल सहभागी छ आज।
उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रलाई कब्जा गर्ने ठूलो होड चलेको भन्दै त्यो सम्भव नहुने स्पष्ट गर्नुभयो। लक्ष्य मुलुकलाई साम्यवादसम्म पुर्याउने भए पनि संघीय लोकतान्त्रिक गणतन्त्रलाई यत्तिकै सडकमा छोडेर जान नसकिने उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले कानून निर्माण र संविधानको कार्यान्वयनका लागि भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। सोमबार राष्ट्रिय सभा सदस्यको रूपमा पद तथा गोपनीयताको शपथ लिएसँगै नवनिर्वाचित सदस्यहरूले संविधानको पूर्ण रूपमा कार्यान्वयन गराउन भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। उनीहरूले संघीयताको कार्यान्वयन, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र स्थानीय तह तथा प्रदेश सरकारको समस्या समाधानको लागि पनि भूमिका हुने बताएका छन्।
संविधानको पूर्ण रूपले कार्यान्वयन गर्नुपर्छ। त्यसमा आवश्यक कानुन निर्माण गर्ने कुरामा राष्ट्रिय सभाले भूमिका खेल्नुपर्छ। मुख्य कुरा त प्रतिनिधि सभाबाटै आउने हो, बिलहरू सरकारले ल्याउने हो, त्यसलाई द्रुत गतिले अगाडि बढाउनुपर्छ भन्ने मलाई चाहिँ मुख्य यो सङ्घीयताले कार्यान्वयन गरेन, संविधानले कार्यान्वयन उपलब्धि दिन सकेन भने जति गुनासो छ संविधानसँग जोडिएका कानुनहरू नबनेका कारणले र त्यसका नीतिहरू नबनेका कारणले हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसमा मेरो बढी ध्यान जान्छ।
जनताको पक्षमा, राष्ट्र राष्ट्रियताको पक्षमा यहाँ पार्टी नभनिकन जसरी यसभन्दा अगाडि यो सभाको बारेमा यो एउटा गरिमामय सभा हो, यसले सही कुरालाई समर्थन गर्ने, गलत कुराहरूमा छलफल गरी विचार विमर्श गरी सबै दुईटै सदन र सरकारसँग समन्वय गरेर जाने कुरा हाम्रो जिम्मेवारी हो। Thank you. Narayan Dutt Bhatt.
जुन राष्ट्रिय सभाको मर्यादालाई मैले एउटा उपलब्धिमूलक एउटा खालको गरिमामयलाई बढाउनेछु र म जुन मृतकको परिवार हो, मेरो हस्बेन्ड शहादत प्राप्त गर्नुभएको 10 वर्ष जनयुद्धमा शान्ति प्रक्रियाका कामहरू धेरै छन् टुङ्गाउनु, त्यसको निम्ति पनि मैले त्यहाँ भूमिका खेल्नेछु र जुन वर्गबाट र जुन ठाउँबाट म उपस्थित भएँ त्यसको निम्ति सदा सदा म निष्पक्ष तरिकाबाट, दलीय भन्दा पनि निष्पक्ष तरिकाबाट म अगाडि बढ्नेछु र ती आवाजहरू उठाउनेछु।
राष्ट्रिय सभा सदस्यहरूले प्रदेश र स्थानीय तहको समस्या समाधानमा प्रयास गर्ने, तिनै तहको सरकारलाई व्यवस्थापनका लागि नीति निर्माणको तहबाट भूमिका खेल्ने बताएका छन्।
राष्ट्रिय सभाका 19 जना नवनिर्वाचित सांसदहरूले आज शपथ लिएका छन्। संघीय संसद भवनको लोत्से हलमा आयोजित कार्यक्रममा राष्ट्रसभाकी उपाध्यक्ष उर्मिला अर्यालले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। रिक्त 20 जनाको पदमध्ये 19 जना गत माघ 11 गतेको निर्वाचनबाट निर्वाचित भएका हुन्। एकजना भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन बाँकी छन्। 19 सदस्यका लागि भएको निर्वाचनपछि राष्ट्रसभामा माओवादी केन्द्र पहिलो दल बनेको छ। रुक्मिणी कोइराला, कृष्णप्रसाद सिटौला, पूजा चौधरी, आनन्द प्रसाद ढुङ्गाना, विष्णु देवी पुडासैनी, जितजङ बस्नेत, मनरूपा शर्मा, पदमबहादुर परियार, किरणबाबु श्रेष्ठ, विष्णु कुमारी सापकोटा, जक्कु प्रसाद सुवेदी, सावित्रा मल्ल, विष्णु बहादुर विश्वकर्मा, कृष्ण बहादुर रोकाय, रेणु चन्द, नारायण दत्त भट्ट र बलदेव बोहराले शपथ लिनुभएको हो। राष्ट्रिय सभाबाट एमालेका अध्यक्ष 8, काङ्ग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादीका 2, जसपाका 1, स्वतन्त्र 1 र राष्ट्रपतिबाट मनोनित 1 सांसदको कार्यकाल सकिएको हो। कार्यकाल सकिनेमा एमालेका बाट राष्ट्रिय सभा अध्यक्ष तिमल सेना, दिपा गुरुङ, इन्दु कडरिया, दिलकुमारी रावल थापा, पार्वती कुमार दसौदी, नरपति लुहार, भैरव कुमार श्रेष्ठ र रामचन्द्र राई हुनुहुन्छ। काङ्ग्रेसका रमेश चङ राईमाझी, अनिता देवकोटा, जितेन्द्र नारायण देव र प्रकाश पन्त, माओवादीका हरिराम चौधरी, बीना पोखरेल र महेश कुमार महराको कार्यकाल सकिएको हो। एकीकृत समाजवादीका भौतिक पूर्वाधार राज्यमन्त्री समेत रहेकी नन्दा चपाई र सिंहबहादुर विश्वकर्मा, जसपाबाट शिक्षा राज्यमन्त्री समेत रहेकी प्रमिला कुमारी र स्वतन्त्र सांसद खिमलाल देवकोटा र राष्ट्रपतिबाट मनोनित विमला राई पौड्यालको पनि कार्यकाल सकिएको छ। राष्ट्रिय सभाको क्यालेन्डर अनुसार फागुन 29मा अध्यक्ष पदका लागि निर्वाचन गर्ने तयारी भएको छ।
काठमाडौँमा माओवादी केन्द्र सहितका दलसँग सत्ता समीकरण बनेपछि एमाले कोशीका मुख्यमन्त्री केदार कार्कीको राजीनामा मागेको छ। एमाले केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै 27 असोजमा एमालेका 39 सांसद र आफ्ना दलबाट विद्रोह गरेका 8 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका कांग्रेस नेता केदार कार्कीको राजीनामा मागेको हो। संविधानको धारा 168(5) अनुसार नियुक्त भएका कार्कीलाई पछि नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले पनि विश्वासको मत दिएको थियो। प्रदेश सभामा कार्कीले राप्रपाका 6 सांसद बाहेक अरूको विश्वासको मत पाएका थिए। नेकपा एमाले कोशी प्रदेशले मुख्यमन्त्री केदार कार्कीले तत्काल राजीनामा दिनुपर्ने भनेको छ। केन्द्रमा गठबन्धन भत्किएपछि अल्पमतमा परेका मुख्यमन्त्री कार्कीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने एमालेको तर्क छ। नेपालको संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठनको आह्वान भएपछि गत असोज 26 गते नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको गठबन्धनले माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङबोलाई कोशीको मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेको थियो। तर नेपाली कांग्रेसका 8 सांसद सहित विद्रोह गरेका कार्कीलाई नेकपा एमाले समर्थन गरेपछि उनले प्रदेश प्रमुख परशुराम खापुन समक्ष बहुमत सांसद 47 जनाको हस्ताक्षर बुझाएपछि कार्की मुख्यमन्त्री नियुक्त हुनुभएको थियो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पीडितलाई न्याय हुने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन निर्माण हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार शहीद यदुकुमार गौतमको 25औं स्मृति दिवसमा काठमाडौँमा आयोजित कार्यक्रममा एक सभालाई सम्बोधन गर्दै सभामुख घिमिरेले पीडितलाई न्याय हुने गरी न्यायसँग सम्बन्धित कानुन बन्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले करिब 17 वर्ष पुरा हुँदा पनि अहिलेसम्म न्याय निरूपण गर्ने काम नहुनु दुःखद भएको टिप्पणी गर्नुभयो।
कायम गर्ने गरी नेपालमा हिजो उत्पन्न भएको परिस्थितिलाई अन्त्य गरेर अब आउँदा चुनौतीहरूको खास गरी अभाव, गरिबी, पक्षपात, शोषण, अन्याय र अत्याचारको विरुद्धमा एउटा अगाडि बढ्ने समाज निर्माण गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यो गर्नु नै अहिलेको स्थितिमा यदुप्रतिको सम्मान हुनेछ। समाजले हिजो बिहोर्नु परेका अप्ठ्याराहरूलाई अन्त्य गरेर अगाडि बढ्ने एउटा अवसर प्राप्त गर्नेछ। त्यो कुरामा सफलता प्राप्त हुन सकोस्, म त्यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कानुन बनेसँगै द्वन्द्वका असरहरू सदाका लागि अन्त्य हुने उहाँले बताउनुभयो।
प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सोमबार 11 बजे बस्ने भनेको प्रतिनिधि सभाको बैठक स्थगित भएको हो। विशेष परिस्थितिका कारण बैठक फागुन 24 गते बिहिबार बिहान 11 बजेको लागि सूचना टाँसेर स्थगित गरिएको छ। राजनैतिक समीकरण बदलिएसँगै प्रतिनिधि सभाको बैठक पनि स्थगित भएको हो। सोमबार 11 बजेको लागि बोलाइएको प्रतिनिधि सभा बैठकमा उठेका विषयमा जवाफ दिन सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रुलिङ गर्नुभएको थियो। बदलिँदो परिस्थितिमा सरकारलाई कसले समर्थन गर्ने र कसले विरोध गर्ने अलमल हुने भएकाले पनि संसदको बैठक स्थगित गरिएको बताइएको छ।
फागुन 21 गते 2029 सालमा पञ्चायत विरुद्धको आन्दोलनमा लागेका 5 जना योद्धाहरू झापाको सुखानीमा मारिएका दिन आज मारेको दिन नेकपा एमाले र उसका भातृ सङ्गठनहरूले सोमबार सुखानी स्मृति दिवस मनाएका छन्। झापाको सुखानीमा नेकपा एमाले श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको थियो। 2029 साल फागुन 21 गते झापाको चन्द्रगिरीबाट इलाम जेल सार्ने नाममा तत्कालीन झापा विद्रोहका 5 जना नेताहरू रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन्द्र राजवंशी र नारायण श्रेष्ठलाई तत्कालीन सरकारले सुखानीको जङ्गलमा हत्या गरेको थियो। त्यही दिनको सम्झनामा झापा विद्रोहबाट उदाएको एमाले सुखानी स्मृति दिवस मनाउने गरेको छ। तत्कालीन विद्रोही माओवादीले जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल मारेको फागुन 14 गते र सुखानी हत्याकाण्डको दिन फागुन 21 गतेलाई समेटेर 8 दिनसम्म शहीद सप्ताहका रूपमा मनाउने गर्दछ। तत्कालीन एमाले र माओवादी एकतापछि नेकपा बन्दा पनि नेता कार्यकर्ताहरूले सुखानी स्मृति दिवस मनाएका थिए। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको तिलोत्तमा स्थित श्री दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठमा अष्टोत्तर शत श्रीमद् भागवत विराट ज्ञान महायज्ञ सकिएको छ। 27औं परमानन्द गुरु स्मृतिको अवसरमा विद्यापीठको आर्थिक, भौतिक, शैक्षिक एवं गुणस्तर अभिवृद्धि तथा अक्षय कोषको स्थापनार्थ महायज्ञको आयोजना गरिएको हो।
सेवते त्वदङ्घ्रिमूलमासाद्य साक्षां किं विवृणीमहि यावत्।
रूपन्देहीको तिलोत्तमा नगरपालिका 14 स्थित श्री दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठमा अष्टोत्तर शत श्रीमद् भागवत विराट ज्ञान महायज्ञ सम्पन्न भएको छ। कक्षा 6 देखि 11 सम्म पढाइ हुँदै आएको विद्यालयबाट बटुकका साथै ज्योतिषहरू उत्पादन गर्न तथा विद्यापीठको शैक्षिक तथा भौतिक पूर्वाधार वृद्धिका लागि महायज्ञ गरिएको विद्यापीठका संस्थापक अध्यक्ष तथा महायज्ञ संकल्पकर्ता गणपति चन्द्रमणि पौडेलले बताउनु भएको छ। 2051 सालमा स्थापना भएको विद्यापीठ अहिलेसम्म निरन्तर चलिरहेको छ।
यहाँभित्र पावर हाउस, यहाँभित्र पावर छ, चेतन छ, आत्मा छ। आँखामा त्यसको प्रकाश पर्ने बित्तिकै देख्यो, कानमा पर्ने बित्तिकै सुन्ने कान, सारा अङ्ग अवयव चलाइराखेका छन् सर्जन। यस्तो पावर जसलाई कतिपयले लर्ड भने, गड भने, ब्रह्म भने, ईश्वर भने, वस्तुतः राम तत्व, शिव तत्व, गणेश तत्व, देवी तत्व तात्विक रूपले एउटै छ। भागवत महापुराणको।
हजारौं भक्तजनको उपस्थिति रहेको महायज्ञमा धेरैले दान पनि गरेका छन्। 300 जना यज्ञकर्ताहरूको उपस्थिति रहेको थियो। आगामी दिनमा पनि सबैको साथ र सहयोगको अपेक्षा गरिएको छ।
हाम्रा दाताहरू, हाम्रा गाउँका सम्पूर्ण दाताहरूले अति सहयोग गर्नुभएको छ। गाउँबाट आफूले सकेको आफ्ना घरमा भएको चाहिँ सबै अर्पण गर्नुभएको छ। त्यसो भएको हुनाले सम्पूर्ण दानदाताहरूलाई पनि मेरो धेरै धेरै सम्झना छ। र हामीहरूले आँटेको यज्ञ 300 जना कर्ता र यहाँ हजारौँ हजार हाम्रा भक्तजनहरू आएर सहयोग पनि गर्नुभयो।
समापन कार्यक्रममा श्री 1008 स्वामी विवेकानन्द सरस्वती जी महाराजले संस्कृतिको जगेर्नाका लागि यस्ता महायज्ञले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
यस्तै यस्तै महायज्ञहरू गर्दै सबैलाई यो आफ्नो संस्कार, आफ्नो संस्कृति र आफ्नो सभ्यता संरक्षण सम्वर्धन गर्ने बाटोतर्फ सम्पूर्ण मानव जातिहरू लागिरहन् भन्ने यो यज्ञको वास्तविक उद्देश्य हो।
विद्यापीठले 100 बढी बटुकहरूको निशुल्क भरण पोषणका साथै आवासीय सुविधा दिँदै आएको छ। विद्यापीठको स्तर उन्नतिका साथै आर्थिक, भौतिक तथा शैक्षिक गुणस्तर अभिवृद्धि र अक्षय कोष स्थापनाका लागि आयोजना गरिएको महायज्ञ परमानन्द गुरु स्मृति भण्डारा गराउँदै यज्ञको पूर्णाहुति गरी समापन गरिएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक जग्गा अतिक्रमण वा दुरुपयोगको जानकारी भएमा त्यसको जानकारी उपलब्ध गराइदिन आग्रह गरेको छ। कार्यालयले शोक बहादुर सूचना निकालेर सार्वजनिक जग्गा अतिक्रमण वा दुरुपयोग भएको सूचना, प्रमाण वा वितरण उपलब्ध गराइदिन आग्रह गरेको हो। सूचनामा देशका विभिन्न भागमा सरकारी जग्गा अतिक्रमण गरी दर्ता गरिएको, अनधिकृत भोग चलन गरेको लगायतका उजुरी परेको र त्यस्तो भएको पाइएमा दर्ता गर्ने र भोग चलन गर्नेलाई कानुनी कारबाही गरी जग्गा सरकारकै नाममा ल्याउने प्रयोजनका लागि सूचना आग्रह गरिएको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माले निकाल्नु भएको सूचनामा सार्वजनिक एवं सरकारी स्वामित्वमा रहेको ऐलानी, सन्धि, सर्पण, गौचरण घाट लगायत जग्गाहरू कानुन विपरीत कसैले आफ्नो प्रयोग गरेको भए त्यस्तो जग्गाबारे सूचना वा प्रमाण उपलब्ध गराइदिन आग्रह गरेको हो।
निर्वाचन आयोगले उपनिर्वाचनको लागि राजनैतिक दल दर्ता गर्न आग्रह गरेको छ। 2081 वैशाख 15 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य उपनिर्वाचनको लागि आयोगले दल दर्ता गर्न भनेको हो। फागुन 24 गतेदेखि फागुन 30 गतेसम्म कार्यालय समयभित्र राजनैतिक दल दर्ता गर्नुपर्नेछ। राजनैतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निर्वाचन आयोग कान्तिपथ काठमाडौँमा दल दर्ताको लागि निवेदन दिनुपर्ने आयोगको सूचनामा उल्लेख गरिएको छ। उपनिर्वाचनको कार्यक्रम अनुसार चैत्र 24 गते मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता गरिने र त्यही दिन उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उम्मेद्वारको विरोधमा चैत्र 25 गते उजुरी दिन सकिनेछ। चैत्र 26 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। आयोगका अनुसार चैत्र 27 गते बिहान 9 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ। त्यस्तै दिउँसो 1 देखि 3 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। निर्वाचन कार्यक्रम अनुसार वैशाख 15 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ।
विज्ञानलाई चुनौती दिँदै पुवर थापा कपिल गोत्रका परिवारहरूले तान्त्रिक विद्यानुसार 108 भारी दाउराको आगोको भुङ्गुरोमा नाचेर खली खुवाउने काम सम्पन्न गरेका छन्। भक्तपुरस्थित चाँगुनारायण नगरपालिकामा बसोबास गर्ने 41 घर परिवारका करिब 200 जनाले तान्त्रिक विद्यानुसार आगोको भुङ्गुरोमा नाचेर खली खुवाउने काम सम्पन्न गरेका हुन्।
भक्तपुर स्थित चाँगुनारायण नगरपालिकामा पुवर थापा कपिल गोत्रका परिवारहरूले खली खुवाउने काम सम्पन्न गरेका छन्। यसका लागि धामी गुरूहरूले तान्त्रिक विधि अनुसार एक महिना लगाएर महाकाली, दक्षिणकाली र सोही कुलका 12 जना नयाँ डाङ्ग्रेहरू तयार पारेका थिए। ती डाङ्ग्रेहरू 12 वर्षका बच्चादेखि 78 वर्षका वृद्धसम्म छन्। उनीहरू आगोको कोइलामा खाली खुट्टाले टेकेर आगो पूर्ण रूपमा निभाएपछि पाको वायु भएको मानिन्छ। डाङ्ग्रेहरूले खाली खुट्टाले आगोको भुङ्ग्रोमा जान आफूहरूलाई सुरुमा डर लागे पनि बिस्तारै नाच्न सकेको प्रतिक्रिया दिएका छन्।
आगोमा जानुभन्दा अगाडि चाहिँ मलाई डर लागिरहेको थियो। अनि आगो गरेपछि, आगोभित्र गएपछि मलाई सबैजनाले आगो गरेको देखेर मलाई केही नि आगोमा केही नि भएको थिएन।
78 वर्ष भएँ, आगामा गएँ, आगामा पोल्नु ओर्नु केही भएन, राम्रै भयो। तर मैले कति काम गरेँ, 20 वर्ष, त्यो झन्डै 30 वर्ष जति मैले काम गरेँ, मैले खली खाएको थिएन, अहिले आएर खाएँ।
कुलको जिम्मा लिन तयार हुने व्यक्तिलाई डाङ्ग्रे भन्ने गरिन्छ। खली खुवाउने दिन बेलुका ती डाङ्ग्रेहरूलाई गुरूहरू सहित 108 भारी दाउराको भुङ्ग्रो खरानी नबन्दासम्म नाच्न लगाउने र त्यस पश्चात विभिन्न नाममा थापिएको देवी देवतालाई बलि दिई डाङ्ग्रेहरूलाई बत्ती खुवाएर खली खुवाउने काम सम्पन्न गर्ने परम्परा छ। खली खुवाउने कार्य गरे आफ्नो कुल गोत्रमा कोहीको अकालमा मृत्यु भए मोक्ष पाउने र प्रगति हुने विश्वास छ।
कुनै पनि वायुहरूमा मृत हुन्छन् उनीहरू चाहिँ हाम्रो 84 जुनी कट्ने भन्ने हुन्छ। त्यो 84 जुनी तर्न नपाउँदा ती वायुहरूलाई चाहिँ यो खली खुवाएपछि पितृहरू चाहिँ देव बनाउने रीतिलाई चाहिँ खली खुवाउने कार्य भनिन्छ। यसमा हामीले मानिआएको देवताहरू यसै कुलमा चाहिँ दक्षिणकाली महाकालीलाई कुलाचारी मानेको छ। यो महाकाली दक्षिणकालीलाई कुलदेवता मान्दा महाकाली दक्षिणकाली भगवान आफैमा अपूर्ण हुनुहुन्न, तर उनले चलेका डाङ्ग्रेहरू पूर्णता गराउनका लागि आएका आत्माहरू सही हो होइन भनेर जाँचबुझ गर्नका लागि अग्नि परीक्षामा लाने कार्यलाई खली भनिन्छ।
आगोको भुङ्ग्रोमा खाली खुट्टाले नाच्ने काम सामान्यत नभए पनि दैविक शक्तिकै कारण सम्भव भएको धामी गुरुहरू दावी गर्छन्।
यो पुरै शक्ति नै हो, कुलको धर्म हो, वायुको धर्म हो। यति गरिसकेपछि वायु तर्छन्, वायु उत्रिन्छन्, वायु वैतरणी धाम जान्छन्। अनि वायु पाएको भएर खली नखाउन्जेलसम्म चाहिँ काँचो जागृति भएर डोबाटो चौबाटो धाउने, पाडा बाछा खाने आदि इत्यादि गरेर चाहिँ प्रेत योनिमा चाहिँ घुमिरहन्छन्। जब खली खाइसकिन्छ, खली खाइसकेपछि चाहिँ वायु उत्रिन्छ, उत्रिसकेपछि वायु तरिसकेपछि चाहिँ वायु थिरमा भएर चाहिँ थिरमा बसेर वंशको कुलको सबैको उद्धार हुन्छ, रक्षा हुन्छ।
21औं शताब्दीको वैज्ञानिक युगमा तान्त्रिक शक्तिमाथि धेरैले विश्वास नगरे पनि ब्राह्मण, क्षेत्री लगायत विभिन्न समुदायहरूले खली खुवाउने परम्परालाई निरन्तरता दिँदै आएका छन्।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालय काठमाडौँले सडक विभाग परिसरको सडकका बारेमा तस्बिर राखी सामाजिक सञ्जालमा आएका प्रतिक्रियाप्रति खेद प्रकट गरेको छ। आइतबारको सामान्य झरीले विभागको कार्यालय परिसरभित्रको सडक हिलाम्बे भएको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा भाइरल भएको हो। त्यसप्रति असन्तुष्टि जनाउँदै विभागले वास्तविकता नबुझे स्वघोषित विज्ञ नबन्न चेतावनी समेत दिएको छ। विभागले चालु आर्थिक वर्षमा बजेट कम भएका कारण सो सडक स्तरोन्नति गर्न सडक बोर्डतर्फको बजेटबाट ठेक्का गरिएको बताएको छ। यो काम यसै वर्ष सकिने गरी 16 माघमा सम्झौता भइसकेको छ, विभागले जनाएको छ। 2072 सालको भूकम्पको कारण जीर्ण बनेको बबरमहल प्रबलीकरणको काम ठेक्का लगाए पनि सडकको काम सो ठेक्काभित्र समावेश नभएको विभागको भनाइ छ। निर्माण व्यवसायले यही 19 फागुनमा सब ग्रेडको तयारी गरेको भोलिपल्ट आएको वर्षाको कारण सडक हिलो भएको विषयलाई सडक विभागकै प्रतिष्ठासँग जोडी अतिरञ्जित गर्नु खेदजनक भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सो सडकको निर्माणलाई प्राथमिकतामा राखिएको र निर्माण व्यवसाय पनि समय अगावै निर्माण सम्पन्न गर्ने गरी काम सुरु गरिरहेको विभागको दावी छ। विभागले वास्तविकता बुझेर मात्र सामाजिक सञ्जालहरूमा प्रतिक्रिया दिन सरकारवाला तथा सर्वसाधारणमा आग्रह गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टाइनी लडाकु समूह हमासले गाजामा युद्ध विराम गर्न इजिप्ट, कतार र अमेरिकाका मध्यस्थकर्ताहरूसँग वार्ता जारी राखेको छ। इजिप्टका काइरोमा युद्ध विराम वार्तामा उल्लेखनीय प्रगति भएको भन्दै हमासले छलफल जारी राखेको सञ्चार माध्यमहरूले जनाएका छन्। छलफल भइरहेको र प्रस्तावित युद्ध विरामको पहिलो चरणमा 40 दिनसम्म लडाईँ रोक्ने र 400 जना प्यालेस्टाइनी बन्दी बराबर युद्ध वृद्ध र सर्वसाधारण सहित 40 जना इजरायली बन्धकहरूको आदान प्रदानको व्यवस्था मिलाउने लगायतका विषय समेटिएको छ। प्रस्तावित सम्झौताले युद्ध प्रभावित क्षेत्रमा दैनिक 60,000वटा सार्न मिल्ने घर, 1,20,000 टेन्ट बोकेको 500वटा ट्रकको प्रवेश सुनिश्चित गर्ने लगायतका विषय समेटेको बताइएको छ। तर यता इजरायलले अहिलेसम्म काइरोमा प्रतिनिधिमण्डल पठाएको छैन। इजरायली सञ्चार माध्यमका अनुसार हमासले जीवित बन्धकहरूको सङ्ख्या यकिन नगरेसम्म प्रत्येक र बन्धकका लागि कतिजना प्यालेस्टाइनी कैदीहरू हस्तान्तरण गर्नुपर्ने हो बेहोरा नखुलाइसम्म प्रतिनिधिमण्डल नपठाउने अडान राखेको छ। यसैबीच गाजाको स्वास्थ्य मन्त्रालयले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार गाजा युद्ध सुरु भए यता इजरायलको जवाबी कारवाहीमा 30,000 534 प्यालेस्टाइनी मारेका छन् र 71,920 जना घाइते भएका छन्।
चीनको शीर्ष राजनीतिक सल्लाहकार समिति the Chinese People's Political Conference CPPCC नेसनलको कमिटिको वार्षिक सोमबारदेखि बैठक बेजिङमा सुरु भएको छ। देशको शीर्ष राजनीतिक सल्लाहकार निकाय चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन 1 14औं राष्ट्रिय समितिको पहिलो स्थायी समितिको बैठकले 10वटा विशेष समिति गठन गर्ने निर्णय गरेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। बैठकले सीपीपीसीसी राष्ट्रिय समिति अन्तर्गत अर्थ, कृषि, कानून, जाति, धार्मिक, सामाजिक तथा वैदेशिक मामिला लगायतका धेरै क्षेत्र समेट्न ती समिति गठनको निर्णय गरेको हो। स्थायी समिति बैठकले विशेष समितिका सञ्चालक एवं उपनिर्देशकको नामावली पनि अनुमोदन गरेको छ। बैठकको अध्यक्षता चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरोका स्थायी समितिका सदस्य तथा सीपीपीसीसी राष्ट्रिय समितिका अध्यक्ष वाङ हुनिङले गर्नुभएको थियो। अध्यक्ष वाङले विशेष सल्लाहकार निकायको रूपमा आफ्नो भूमिका अझ सशक्त हुने जानकारी दिँदै सीपीपीसीसी राष्ट्रिय समितिको स्थायी समितिका सदस्यहरूलाई राजनीतिक परामर्शका गतिविधिहरू सावधानीपूर्वक व्यवस्थापन गर्न आग्रह गर्नुभयो। 14औं सीपीपीसीसी नेसनल कमिटिको दोस्रो सत्र अन्तर्गत the great hall of पिपुलमा आयोजित उद्घाटन बैठकमा महासचिव सी जिनपिङ सहितका शीर्ष नेताहरू सहभागी हुनुहुन्छ। बैठकमा उक्त सत्रको एजेन्डा मूल्याङ्कन गरी पारित गरिएको छ।
अब पालो खेल समाचारको। साफ अन्डर 16 महिला च्याम्पियनसिप 2024 अन्तर्गत लिग चरणको दोस्रो खेलमा नेपालले भुटानलाई पराजित गरेको छ। सोमबार एन्फा कम्प्लेक्समा भुटान विरुद्ध नेपाल 3-0 गोल अन्तरले विजयी भएको हो। नेपालका लागि पूजा गिरी, भूमिका बुढाथोकी र ज्ञानसु डोल्मा लोले एक एक गोल गरे। जितसँगै नेपालले दुई खेलमा 3 अङ्क जोडेको छ। समान 3-3 अङ्क जोडे पनि गोल अन्तरमा भारत पहिलो, बङ्गलादेश दोस्रो र नेपाल तेस्रो स्थानमा छन्। खेलको 14 मिनेटमा नेपालले अग्रता लियो। पूजा गिरीले पेनाल्टी क्षेत्रभित्रबाट गरेको फितलो प्रहार गोलरक्षक केलजाङ वाङमुले रोक्न नसक्दा नेपाल अघि बढेको हो। त्यसको 4 मिनेटपछि नै कप्तान भूमिका बुढाथोकीले नेपालको अग्रता दोब्बर पारिन्। यान्सु डोल्मा लोले 25 यार्ड टाढाबाट गरेको फ्री किक सिधै गोल भएपछि नेपालको जित निश्चित भएको हो। यो प्रतियोगिताको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 2-0ले पराजित भएको छ। भारतले भुटानलाई 7-0ले हराइसकेको छ। मङ्गलबार भारत र बङ्गलादेश खेल्नेछन्। शीर्ष दुई टोली बीच फाइनल आइतबार हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नयाँ सत्ता गठबन्धनका चार राजनैतिक दल बीच 8 बुँदे सहमति, सरकारको नेतृत्व प्रचण्डले गर्ने, राष्ट्रिय सभाका अध्यक्ष माओवादी र उपाध्यक्ष एमालेको भागमा।
राष्ट्रपति रामचन्द्र पौडेलबाट नवनियुक्त 3 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। नयाँ गठबन्धन बनेपछि देउबा रुष्ट, मन्त्रीको शपथ ग्रहणमा पनि अनुपस्थित।
प्रधानमन्त्री प्रचण्ड सरकारी निवास बालुवाटारमा बसी बसी सत्ताको काँध फेर्न सफल। इतिहास बोकेका काङ्ग्रेस र एमाले प्रचण्डलाई बोक्न बाध्य भएको विश्लेषण।
गठबन्धन परिवर्तन गरेका प्रधानमन्त्री प्रचण्डको हुङ्कार, माओवादी निरन्तरतामा रमाएर बस्न नसक्ने भएकाले क्रम भङ्ग गरेको तर्क, प्रतिक्रियावादीलाई लात्ताले हानेर निस्किने टिप्पणी।
जेसुकै परिवर्तन भए पनि एमाले मिसन 2084 नछाड्ने अध्यक्ष ओलीको प्रश्नोक्ति। राष्ट्रिय शक्तिलाई निर्णायक शक्तिमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 बनेको जिकिर।
गाजामा युद्धविराम गर्न इजिप्ट, कतार र अमेरिकाका मध्यस्थकर्ताहरूसँग प्यालेस्टाइनी लडाकु समूह हमासको वार्ता जारी। इजरायलले भने प्रतिनिधिमण्डल नै पठाइन।
र साफ अन्डर 16 महिला च्याम्पियनसिप 2024 अन्तर्गत लिग चरणको दोस्रो खेलमा घरेलु टोली नेपालको पहिलो जित, भुटान 3-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।